विधानसभा चुनाव अनि झारखण्ड विधानसभा चुनावको दोस्रो चरणको लागि प्रचार तीव्र बनेको छ अनि श्रीलंकाको सत्तारूढ नेशनल पिपल्स पावरले संसदमा 2/3 बहुमत प्राप्त गरेर ठूलो जित दर्ता गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, उहाँको सरकार जनजातीय समुदायको विरासत अनि संस्कृतिको संरक्षणको लागि प्रतिबद्ध छ। दिल्लीमा श्री मोदीले भन्नुभयो, सरकारले पीएम जनमन अनि धरती आबा जनजातीय उत्सव ग्राम अभियान सुरु गरेको छ। यसले जनजातिहरूलाई सीधा लाभ सुनिश्चित गरेर राम्रो परिणाम दिएको छ। उहाँले भन्नुभयो, जनजातीय उत्कर्ष ग्राम अभियान अन्तर्गत जनजातीय गाउँहरूको बुनियादी ढाँचाको विकासको लागि 80,000 करोड रुपियाँ खर्च गरिनेछ। प्रधानमन्त्रीले जनजातीय समाजको लागि यस प्रकारको पहल तयार गर्नको लागि राष्ट्रपति द्रौपदी मुर्मुको विचारहरूका लागि धन्यवाद दिनुभयो।
देश के 7,000 से अधिक आदिवासी गांवों के विकास के लिए एक विशेष योजना हमने शुरू की है, धरती आबा जनजातीय ग्राम उत्कर्ष अभियान। इसके तहत करीब 80,000 करोड़ रुपए आदिवासी गांवों में लगाए जाएंगे।
प्रधानमन्त्रीले यस अवसरमा आदिवासी बहुल जिल्लाहरूमा बिरसा मुण्डा गौरव उपवन सुरु गर्ने घोषणा गर्नुभएको छ। उहाँले देशको आदिवासी गौरव, विरासत, संस्कृति तथा परम्परा सेठ न्याय नगरेकोमा पूर्ववर्ती सरकारहरूको आलोचना गर्नुभएको छ। प्रधानमन्त्रीले कांग्रेस पार्टीको आलोचना गर्दै भन्नुभयो, स्वतन्त्रतापछि तत्कालीन सरकारहरूले बिरसा मुण्डा, सिद्धू कान्हु अनि अन्य आदिवासी बहादुरहरूको योगदानलाई कम्ती गर्ने प्रयास गरे, तर राष्ट्रिय जनतान्त्रिक गठबन्धन सरकारले यस दृष्टिकोणलाई परिवर्तित गरेको छ। उहाँले भन्नुभयो, हामीले स्वास्थ्य, स्कुल अनि उच्च शिक्षा क्षेत्रमा विभिन्न कल्याणकारी योजनाहरूको माध्यमद्वारा जनजाति समुदायलाई मुख्य धारामा सामेल गरेका छौँ। श्री मोदीले अझ भन्नुभयो, हामीले आदिवासी बहुल क्षेत्रहरूलाई आकांक्षी जिल्लाहरूमा परिवर्तित गरेका छौँ। जनजातिहरूको शिक्षा, उपचार अनि रोजगारमाथि ध्यान केन्द्रित गरिरहेको उहाँले बताउनुभयो। उहाँले 700 भन्दा अधिक एकलव्य मोडल स्कुल, आदिवासी अनुसन्धान केन्द्र साथै विश्वविद्यालय खोलिएको जानकारी दिनुभयो। श्री मोदीले अझ भन्नुभयो, जनजातीय समुदायका 20 लाख लखपति दिदीहरूलाई सरकारी सहायता प्रदान गरिएको छ। श्री गुरु नानक देवजीको प्रकाश पर्व आज भारत अनि विश्वभरिमै उत्साह अनि भक्तिसित मनाइँदैछ। आज गुरु नानक देवजीको 555औं जन्म जयन्ती हो। सबै धर्मका श्रद्धालुहरूले अमृतसरमा श्री हरमन्दिर साहिब अनि अन्य गुरुद्वाराहरूमा मत्था टेकिरहेका छन्। यसै क्रममा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले गुरु नानक जयन्तीको अवसरमा शुभकामना दिनुभएको छ। राष्ट्रपतिले सोसियल मिडिया पोस्टमा भन्नुभएको छ कि गुरु नानक देवजीले मानिसहरूलाई आध्यात्मिकताको मार्ग देखाउनुभयो। उहाँले भन्नुभयो, गुरु नानक देवजीले सामाजिक जीवनमा सामाजिक सद्भावको मार्ग अनि संजीवनतामाथि जोड दिनुभयो। गुरु नानक देवजीको आदर्शलाई अपनाउनु अनि एक सामञ्जस्यपूर्ण साथै समतावादी समाजको निर्माण गर्नु मानिसहरूको सामूहिक दायित्व रहेको राष्ट्रपतिले बताउनुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले मानिसहरूसित गुरु नानक देवजीको शाश्वत ज्ञानप्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्न आग्रह गर्नुभएको छ। उहाँले मानिसहरूसित सत्य, सद्भाव अनि सबै प्राणीहरूको एकताको सिद्धान्तहरूप्रति समर्पित हुने आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, श्री गुरु नानक देवजीका शिक्षाहरूले मानिसहरूलाई करुणा, दया अनि विनम्रताको भावनालाई अघि बढाउनको लागि प्रेरित गर्नेछ। उहाँले मानिसहरूसित समाजको सेवा गर्ने अनि पृथ्वीलाई असल बनाउनको लागि पनि प्रेरित गर्ने कामना गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज झारखण्डका मानिसहरूलाई राज्यको स्थापना दिवसको अवसरमा शुभकामना दिनुभएको छ। राष्ट्रपति मुर्मुले सोसियल मिडिया पोस्टमा भन्नुभएको छ, भगवान बिरसा मुण्डा, वीर सिद्धू कान्हु, चाँद भैरव, तिलका माझी अनि मेलङ्गा र सिकन्दर जस्ता नायकहरूले झारखण्डको धरतीलाई गौरवान्वित गरेका छन्। झारखण्डले विकासको नयाँ उचाइ छुने उहाँले कामना गर्नुभएको छ।
केन्द्रीय मन्त्री अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता अमित शाहले हिंगोली, यवतमाल अनि चन्द्रपुरमा प्रचार गर्नुहुनेछ। केन्द्रीय मन्त्री नितिन गडकरीले गढचिरौली, चन्द्रपुर अनि नागपुरमा प्रचार गर्नुहुनेछ। पार्टी अध्यक्ष जगत प्रकाश नड्डाले ठाणे अनि नासिकमा प्रचार गर्नुहुनेछ भने देवेन्द्र फडणवीसले सतारा, सांगली अनि पुणेमा प्रचार गर्नुहुनेछ। झारखण्ड विधानसभा